नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले आज चल्दो बल्दो युवा विदेशमा बसे पनि देशलाई माया गर्ने, देशको बारेमा सोच्ने र देशमा के भइरहेको छ भन्ने कुरामा चाहिँ धारणा राख्ने युवा हुनुहुन्छ हाम्रो शङ्करजी हुनुहुन्छ। उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। शङ्करजी, स्वागत छ हजुरलाई।
हस् त, धन्यवाद सर।
अनि के छ हजुरको घर कहाँ पर्यो?
मेरो तनाउ।
अनि तपाईँ यहाँ दुबई बसेको कति भयो?
दुबई बसेको 4 वर्ष भयो सर।
अनि यो अहिले परिस्थितिमा चाहिँ देशलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
अब त्यही हो, अब हेरिराखेको छ। अब विदेशमा दुःख गरे पनि अब पिर र चिन्ता भनेको नेपालकै हुन्छ, देशकै हुन्छ।
हजुर,
अब खै अब के होला भन्ने जस्तो त लाग्छ, अब होला बिस्तारै।
ठ्याक्कै अब देशमा चाहिँ के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस ठ्याक्कै यो भन्दा नि अब एमाले काङ्ग्रेसको सरकार ढलिसके पछाडि अब जे होस् नेपालमा केही होला गर्ला भने चाहिँ हाम्रो बालेन सरले गर्छ, के
हजुर, बालेनले गर्छ जस्तो गर्छ।
गर्छ गर्छ गर्छ।
कसरी तपाईँले भन्नुभयो कि बालेनले गर्छ? अब तपाईँले बालेनमा चाहिँ अहिले चाहिँ ऊ आइरहेछ, हिजो मात्रै बालेन शाहले चाहिँ एउटा स्ट्याटस लेखेका छन्, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो स्ट्याटस हो, आउँछ। अब त्यो कुनै फ्याकहरू पनि होला, के होला, आउँछ, त्यो भइहाल्छ। अब यो बालेन भनेको युवा हो, काठमाडौँको मेयर पनि हो, गर्छ।
हजुर,
अब हेर्नुहोस् काठमाडौँलाई कस्तो झिलिमिली बनाइसकेको छ, यसले गर्छ। त्यो चार्जमा भर हो, अब त्यो बेला बेलामा चार्जमा हुन्छ पनि उहाँ केटा हो, अब त्यो गर्छ बिस्तारै गर्छ।
ए गर्छ, पुरा भरोसा छ तपाईँलाई
अनि म त फुल्ली 100% हो नि बालेनको, म त डाई हार्ड फ्यान हो नि, गर्छ उसले गर्छ।
गर्छ। मान्छेहरू त यहाँ अब बालेनलाई चाहिँ गाली गरेर बालेन चाहिँ कामै छैन, यो गजेडी भयो भन्छन् नि त, अनि त्यस्तालाई के भन्नुहुन्छ त?
होइन, अब त्यो राम्रो गर्ने मान्छेको एउटा दुईजना कुरा काट्ने मान्छे त भइहाल्छ नि सर, हुँदैन र हुन्छ, गर्छ। बालेन हो, बालेन हो, गर्छ, सबैको मनमुटुमा बसेर सघाउँछ।
अब चाहिँ यहाँ के भइरहेको छ भनेपछि बालेनले होइन रविले गर्छ भनिरहेछन् क्या। अब बालेन र रविलाई तुलना गर्दाखेरि कसरी हेर्नु भएको छ त?
कहाँ रवि अहिले भित्र छ, उसले केही गर्न सक्दैन सर। बालेनै अहिलेको जनताहरूको हितको लागि काम गर्ने र मनमुटुमा बसेको युवा केटा भनेको मान्छे भनेको बालेन हो, बालेनले गर्छ।
बालेनले गर्छ।
रवि भित्र छ, उसले के गर्छ यार,
दर्शकबिनहरू, अब बालेनले चाहिँ अब साँच्चीकै अब गर्ने चाहिँ के, अब प्रधानमन्त्री बालेन शाहलाई चाहिँ बनाउँदा देश बन्छ त?
अब बनिहाल्छ नि, अब गर्छ। अब जेनजीहरूको पनि पुरै सपोर्ट छ बालेनलाई।
जी,
अब हेरौँ, बालेन गर्छ, जे होस् अहिले गर्छ कि। अब को छ त अब बालेन पछाडि यहाँ को छ अब नेता बन्ला जस्तो, प्रधानमन्त्री पड्काउला जस्तो, गर्ला जस्तो, देशलाई एकदम विकास ल्याउने अब को छ र? बालेनै हो।
बालेनै हो। अब उहाँ युवाले भनिरहनु भएको छ, धेरैले चाहिँ बालेन शाहलाई चाहिँ गर्दैन गर्दैन भन्दाखेरि उहाँले चाहिँ सपोर्टमा चाहिँ बालेन शाहको कुरा गर्नुभएको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त हाम्रो यो सानो भलाकुसारी हामीले गरेका थियौँ र आम दर्शकबिनहरूलाई र बालेनका समर्थनलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म दुबईबाट बसिराखेको छु, हेरिराखेको छु, देशको गतिविधिहरूलाई बुझिराखेको छु। तपाईँहरू नेपालमा भएर पनि बुझिरहनुपर्छ, जानिरहन्छ। तर बालेनको साँच्चै कहिले पनि नछोड्नु होला। बालेन यति यस्तो युवा हो, यसले गर्छ देशलाई, यसले देशको मुहार चाहिँ फेर्छ यसले, मलाई त्यही लाग्छ।
ल हस् त, नमस्ते।
ल।